अमित, पशु चिकित्सक डाक्टर अमित सरोला र सरस्वती पौडेल सुन्दरी प्रतियोगिताको समितिमा हुनुहुन्छ। Heritage Tour and Travels, Himalayan Social Journey, Landmark Pokhara Hotel, Heritage Tour and ट्राभल्सबाट कमलाकली, पाल्पा होटल श्रीनगर पहाडकी पूजाकली र समृद्धिकली हात्ती रहेको छ हिमालयन सोसियल जर्नीबाट।
हात्ती सुन्दरी प्रतियोगिता राखिएको छ यो महोत्सवमा। आज दोस्रो दिन हो होइन। यहाँ हात्तीलाई चाहिँ एकदमै श्रृङ्गारले सजाएर चाहिँ यो मैदानमा हात्ती ल्याइएको छ।
गौतम होटल बर्दिवासको सेल्फीकली, श्रीनगर पाल्पाको पूजाकली, हिमालयन सोसल जर्नीको समृद्धिकली र बर्दिवासको समृद्धिकली अनि पुनमकली ल्यान्डमार्क पोखराको।
अब कुन हात्तीले चाहिँ यो प्रतियोगिता जित्छ भन्ने कुरोहरू एकैछिनमा भिडियोमा तपाईँलाई हामी देखाउनेछौँ। यहाँ धेरैजना हुनुहुन्छ, आज शनिबारको दिन परेर होला। भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला है त।
होटल ल्यान्डमार्क पोखराको हात्ती पुनमकलीको यति बेला निर्णायकज्यूहरूले निर्णय गरिसक्नु भएको छ, मूल्याङ्कन गरिसक्नु भएको छ। अब अर्को हात्ती यसरी नै पुनमकली जसरी नै मैदानको परिक्रमा गर्दैछ र निर्णायकहरूले मूल्याङ्कन गर्नुहुनेछ।
नमस्कार, जेम्स स्कुल धापाखेल ललितपुरबाट हात्ती महोत्सव हेर्नका लागि आउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँहरू र हात्ती महोत्सव हेर्नका लागि आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूका सह प्रधानाचार्य आरपी बस्यालज्यूले बस पार्किङ गरेको एरियामा।
गर्दैछ। तथा पर्यटक महोत्सव 2082 हामी रहेका छौँ। रत्ननगर नगरपालिकाको कार्यालय संरक्षकत्वको रूपमा रहेको छ। मुख्य सह आयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, रेवन सौराहा डुङ्गा दौड प्रतियोगिता पनि तपाईँहरूलाई जानकारी गराउँदछौँ।
अब एकैछिनमा चाहिँ यो हात्ती सुन्दरी प्रतियोगिताको रिजल्ट आउँछ होला।
होटलको स्टल रहेको छ, जस्तै चटपट पानीपुरी लगायतका स्टलहरू पनि रहेका छन् भने तपाईँ स्वादिष्ट र स्वास्थ्यवर्धक मह खरिद गर्न चाहनुहुन्छ भने प्रवेशद्वारसँगै पुनमकलीलाई मैदान परिक्रमा गराइदिनु होला।
अब को चाहिँ प्रथम हुन्छ होइन, एकैछिनमा तपाईँलाई त्यो पनि देखाउनेछौँ, सुनाउनेछौँ। पुनमकली हात्तीले प्रथम स्थान हासिल गरेको छ हात्ती सुन्दरी प्रतियोगितामा चाहिँ।
पुनमकलीलाई पुनमकली हात्ती एकै श्रृङ्गारिएर आएकी थिए।
यही हो है।
यससँगै अन्य हात्तीहरू पनि लगभग उस्तै उस्तै रहेको छ, खास धेरै
यो चाहिँ हात्ती सुन्दरी प्रतियोगितामा प्रथम भएको चाहिँ पुनमकली हो यसको नाम। यसले चाहिँ यो सुन्दरी प्रतियोगिताको उपाधि जितेर अहिले यहाँ परिक्रमा गरिराखेको छ यो ग्राउन्डमा।
नगरपालिका, कालिका नगरपालिका र राप्ती नगरपालिका सहयोगी संस्थाको रूपमा रहेको छ। अनि मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, राष्ट्रिय प्रकृति संरक्षणको सौराहा।
हात्ती महोत्सवमा आउनु भएको छ, के के देख्नुभयो होइन? पहिला पहिला पनि आउनु भएको थियो कि कस्तो लाग्यो?
डिङ्गा दौड प्रतियोगिता रहनेछ।
आथिन रमाइलो लाग्यो अहिले फर्स्टमा पहिलोचोटि आयो, रमाइलो लाग्यो।
रुख सापकोटा स्पोर्ट्समा आउनुहुन्छ सबैजनालाई
के रमाइलो लाग्यो तपाईँलाई?
सबै थोक मान्छे हात्ती पहिला त हात्ती नै देखेको थिएन, हात्ती नै रमाइलो लाग्यो,
उहाँहरूको माझबाट
हात्ती देख ए
देखेको थिएन। मोबाइलहरूमा टिभीमा त देखेको थियो, यस्तो देखेको थिएन कि।
तयार प्रस्तुत तयार भइरहेको छ।
हात्तीले के के गरेको देख्नुभयो यहाँ?
खै त पैसा टिपेछ, अब नमस्कार गरे, सो गरे, सिँगारी।
नेपाल सौराहा
अब गोर्खादेखि यहाँ आएर पहिलोचोटि हात्ती देख्नुभयो होइन?
हजुर हजुर,
तपाईँले पहिला सोच्दाखेरि कस्तो लाग्थ्यो र आफै देख्दाखेरि चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई?
छुट्टै नि, अब छुट्टै रमाइलो हँसिएला, अचम्मै लाग्यो नि हामीलाई त। अब हामी डाँडा पाखा मान्छेलाई त अचम्मै लाग्यो नि, रमाइलो अनौठो लाग्यो कि।
हात्ती हेर्नलाई हिजो नाइटमै आउनु भएको।
हजुर।
हात्ती हेर्नलाई हिजो नाइटमै आउनु भएको।
ए
यहाँ।
पशु स्वास्थ्य प्राविधिक मुकेश यादवजी र एमटिएक्सीका पशु स्वास्थ्य प्राविधिक किरण राज रिजालजी हात्ती स्वास्थ्य शिविरको प्राविधिक टिममा हुनुहुन्छ।
त्यसको स्वास्थ्य चेक गर्न लाग्यो। यो चाहिँ हात्तीको स्वास्थ्य शिविर हो। अब हात्तीको चाहिँ चेक जाँच हुन्छ होइन, सबै कुराहरू हेरिन्छ।
यहाँहरू तिनैजनाले हात्तीको स्वास्थ्य परीक्षण गर्दै हुनुहुन्छ। लङ, त्यसै गरी पेट र सुँड लगायत मुखको परीक्षण, स्वास्थ्य परीक्षण हुन्छ हात्तीको।
चिकित्सक हुनुहुन्छ यहाँ चाहिँ, पशु चिकित्सक उहाँहरू हो।
मैदानमा यहाँले देखिराख्नु भएको छ, हात्ती अहिले सुतेको छ र सुतेको हात्तीको। आयरा लम्सालको यो वाचन यहाँले भर्खरै छन्द कविता वाचन सुनिसक्नु भएको छ र धेरैले सँगै हामी कार्यक्रममा फेरि एकपटक स्वागत गर्दछौँ विजय झुन्झुनवाला, मोहन शर्मा, हिरालाल गौतम, मधेस प्रदेश।
अब एकैछिनमा हात्ती बोल्नु सुरु हुँदैछ, हात्ती बोल्नुको तयारी चल्दैछ। तपाईँहरूलाई म
हुन्छ। सबैजनालाई अभिवादन। आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई मेरो हार्दिक अभिवादन। हात्तीको रमाइलो पनि हेर्दै गर्नु। यही बिचमा पार्श्वमा यसलाई प्रत्यक्ष प्रसारण जस्तै सम्झनु होला। यो हात्तीसँग पर्यटनलाई जोडेर, पर्यटनसँग हात्तीलाई जोडेर जो उत्सव गरिराख्नु भएको छ र हात्तीसँग जोडिएका केही चिजहरूको सन्दर्भ उठाउने पनि कुरा उठिरहेको थियो, त्यो प्रोत्साहनले भन्नुभएको थियो। यो हात्तीको अवतार मान्दछ धार्मिक हिसाबले। तपाईँले हात्तीको जो सुँड देख्नुहुन्छ, गणेशको शिरमा पनि यस्तै सुँडको यही टाउकोमा शासक खोज्ने प्रतीकका रूपमा महोत्सव भइरहेको त छैन जस्तो लाग्छ। होला यी हात्तीहरूले लानु यो योग छैन। यो हात्तीसँग संस्कृतिका अरू कुन कुन जोड हुन्छ? एकपटक असाध्यै सुन्दर संयोजन भएको छ। आजको कूटनीति, आजको यो संस्कृतिको कूटनीति के खेलकुदसँग छ, के पर्यटन छ। र यसपछि भने म युवा तथा खेल प्रदर्शक आदरणीय सुदेश पौड्यालज्यूलाई चाहिँ विदाई गर्छु। पाण्डेजीलाई देखिरहेको छु मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल, हान्यो हान्यो, गोल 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 गोल।
लक्ष्मी गोल गर्न सफल, निकै पावरफुल सट थियो लक्ष्मीको, तैपनि यो बल रोक्न सकेनन्।
लक्ष्मीले गोल हान्यो है, लक्ष्मीले।
ऊर्जासँगै पिचमा प्रवेश गरेको छ। बसन्तीजी तेस्रो प्रहार गर्दै
आउट।
यो भने गोल हुन सफल। निकै पावरफुल सट।